दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने भुन्टी अब फर्केर घर आएपछि ती पापिनी दुष्ट जेठानी दिदीले अब भुन्टीलाई कसो गरी त्यस घरबाट निकाल्ने होला भनेर रणनीति खेल्दै जाल बुनिरहेकी छिन्। साथीहरू, यता नन्दलाई पनि आफ्नो मुठीभित्र पारिसकेकी छिन्। यसै पनि नन्दलाई भुन्टी कहिले कहिले पनि मन परेको अवस्था छैन र भुन्टीलाई भाउजूसम्म भनेर बोलाएकी छैनन्। हो साथीहरू, यतिसम्म घृणा र तिरस्कार गर्छिन् कि भुन्टीलाई कोही कसैले सहनसम्म सक्दैन, यस्तो व्यवहार गरिरहेकी हुन्छन्। यस्तै नन्दलाई पनि भुन्टीले भने बारम्बार सम्झाइ बुझाइ गरिरहेको अवस्था हुन्छ भने भुन्टीलाई उल्टै अबजस लगाएकी हुन्छन्। अब विवाह गर्छु भनेर जस्तो पाए त्यस्तै केटासँग फस्नु होला नि, फेरि पछि अलि सोचविचार गरेर विवाह गर्न ठिक हुन्छ, यति साह्रो आत्तिनु पर्दैन विवाह गर्नका लागि। कस्तो हो के कस्तो छ केटा भन्ने कुरा सबैले बुझ्नुपर्छ, यानि कि आफूले राम्रोसँग बुझेर मात्रै यो कदमलाई अगाडि बढाउनुपर्छ भनेकी हुन्छन्। हो साथीहरू, यसै कुरालाई लिएर भने भुन्टीलाई उल्टै अब्जस थुपार्दै नराम्रा कुराहरू प्रहार गरेकी हुन्छन् भूमिकाले। हो साथीहरू, अब भने भुन्टी बोली नसक्नु भएपछि अब आफ्नो बाटो गर्नु भनेर भुन्टी चुप लागेकी हुन्छन्। साथीहरू, यति बेला भुन्टी भागमा भने अब भुन्टीलाई कसरी निकाल्ने त, अब मलाई साथ दिनुपर्छ र तपाईँको विवाह पनि मैले भनेअनुसार नै धुमधामले गरिदिनेछु भनेर यति बेला नन्दालाई मिठो बोलेर ती जेठी भाउजूले मुठीभित्र पारिसकेकी छिन्, आफ्नो मुठीभित्र। हो साथीहरू, अब भूमिका पनि हुन्छ ती भुन्टीको लागि म जे पनि गर्न तयार छु र सधैँ तपाईँको साथमा हुनेछौँ आमा र म भनिसकेकी छिन्। अब तपाईँ र आमाको मात्र साथ सपोर्ट भएर हुँदैन, मलाई बुवाको पनि साथ चाहिन्छ, तपाईँ त छोरी हो भनेको मानिहाल्नुहुन्छ नि, बुवालाई मनाउनु पर्यो भनेकी हुन्छन् भने अब भूमिकाले पनि हुन्छ भनेकी हुन्छन्। हो साथीहरू, निकै गदगद र खुसी छिन् यता भूमिका। पक्कै जेठी भाउजूले यति खुसी भएर मलाई मायाका साथ यस्तो भनेपछि अब आफ्नो भाउजूले भनेअनुसार मानेपछि आफ्नो विवाह धुमधामले हुन्छ भन्ने सपना देखिरहेकी छिन्। अब आफ्नो आवश्यकता पहिला यति भुन्टीलाई निकालेर त हेरौँ, त्यसपछि विवाह पनि तपाईँले भने जस्तै गरिदिन्छु भनेकी छिन्। मैले भनेअनुसार नै यो घर चल्नेछ अनि भनेकी छिन्। हो साथीहरू, अब आफ्नो स्वार्थ र फाइदाका लागि जेठी भाउजूले यति गरेकी छिन् भन्ने कुरा कहाँ बुझेको छिन् र यी भूमिका र बालकुमारीले कहाँ बुझ्नसम्म चाहन्छन् र भुन्टीलाई नै उल्टो आरोपहरू लगाइरहेर त्यस घरबाट खेदो खनेर निकाल्न खोजिरहेका छन्। हो साथीहरू, भुन्टीको आँखाको आँसुले सधैँ फुलिरहेको छ, तैपनि बालकुमारीलाई कहिल्यै हेक्कासम्म छैन। साथीहरू, यति बेला यस्तो दुष्ट जेठानी दिदीले अब त्यस घरबाट निकाल्न।